तपाईँहरूले एकात्मक सोचेर आउनु पर्नेमा तपाईँहरूले चाहिँ के अरे मनमानी यसरी चाहिँ केन्द्र सभा गर्दै केन्द्रलाई चाहिँ यो गर्दै भन्दै उ गरेर आएर अहिले हामीलाई विचलन बनाउने, विचलित बनाउने, खोइ हामीसँग कहिले परामर्श लिनुभयो तपाईँहरूले? कोही बस्ने बाटो तपाईँलाई मैले फेसबुक अहिले मसँग प्रमाण छ है सर, मसँग प्रमाण छ। तपाईँहरूले के अरे कहिले हामीलाई बोल्ने वातावरण बनाउनु भयो, बोल्ने वातावरण बनाइदिनु भयो? यहाँ हाम्रो शान्तिलाल दाईलाई चाहिँ गर्ने बेलामा भन्नु सर हामी पनि जान्छौँ, हाम्रो युवा सभाले पहल गर्छ भन्दाखेरि त्यतिखेर पनि साइलेन्ट भयो, त्यो कुरालाई टिकट केही छैन, ठिक छ। तर हाम्रो यहाँ छातीमा दुखेको थियो क्या, हाम्रो अग्रज व्यक्ति हुनुहुन्छ क्या, उहाँ छातीमा दुखेको थियो क्या।
त्यतिखेर फोन गर्दाखेरि हुँदैन।
उता पर बसेर बात गर्नु न, मैले भन्नु खोजेको यही हो क्या, मैले भन्नु खोजेको यही हो, मैले भन्नु खोजेको यही हो। हिजो एउटा सन्त सरले एउटा कुरो के बुझ्नु, तपाईँहरूले के बुझ्नु भने नि, एकछिन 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 भन्नु, हामीलाई बोलाउनु पर्यो नि त, ठाउँमा आउनु पर्यो,
होइन अमित त मिल्दा हुन्छ कि होइन, त्यो यहाँ कन्ट्याक्टको कुरा गरेर फाइदा हुँदैन।
होइन, हामी कुरा गरौँ न, बाटोमा चाहिँ
हामीले बोलाएको ठाउँमा आउनु पर्यो होइन। एउटा कुरा के भने नि, मैले भन्नु खोजेको कुरा के भने सन्त सर के अरे मैले भन्नु खोजेको मोरङमा हिजो सानो सानो प्रशिक्षण कार्यक्रम हुँदाखेरि मलाई डाकिन्थ्यो।
हो, अमित भाइ आउनु भएकै हो मलाई।
ऊ हाम्रो लालकुमारी दिदी स्वयं हुनुहुन्छ, उहाँ त के अरे उनै हुनुहुन्छ होइन। तर आज मङ्गलले ठुलो घर बनाउँदैछ, हामीलाई जानकारी छैन।
तर त्यो त भाइ सुन्नुहोस् न, 22 गते छ भनेर तपाईँहरूलाई सुन्नुहुन्छ होला भनेर हामीले पनि भनिने हो।
यो 533 को कन्सेप्ट किन दिनुहुन्छ तपाईँहरूले भनेको क्या? हामी मङ्गल राष्ट्रवाद जानेलाई एउटा राष्ट्रवाद बनाउनुहोस् न, त्यसमा पो हामी सहयोग छौँ त। यहाँ हिजो त्यसरी म 33 5 गऱ्यो भने हिजो अस्ति भर्खर 20 गतेको कार्यक्रममा म पनि त पहेँलो तारा लाउने कार्यक्रम गर्थेँ होला नि, किन मैले के नसकेर हो र? हामी मङ्गल राष्ट्रवाद चाहने हो क्या सर तपाईँहरूसँग।
हाम्रो अमित यात्रा भाइको चाहिँ कुरा ठिक छ, तर
त्यो चाहिँ हो क्या। यसको लागि होइन, यसको लागि मैले भन्दैको छु, जस्तो सुकै मैले भन्दैको छु है सन्त सर, तपाईँहरू यहाँ हुनुहुन्छ हाम्रो एकदम म उहाँलाई एकदम इज्जत गर्छु, किनभने उहाँ जस्तो गोपालजी हाम्रो अग्रज होइन, गुरुसँग चाहिँ के अरे सँगसँगै किनारीमा खेल्दै आउनुभएको मान्छेहरू, उहाँलाई म एउटा कुरो के बुझ्नु भने यहाँ हजुरहरूको अगाडि छ, तपाईँहरूले हामीलाई एकबद्ध बनाएर लानु भएन भने महाधिवेशन रोकिदिन्छ, सिधै कुरा।
अनि त्यो त लानुपर्छ नि कहाँ।
एकबद्ध बनाएर लानुपर्छ, हामी सबैलाई मिलाएर लानुपर्छ।
सबैलाई मिलाएर लानुपर्छ।
मङ्गल हो भने एउटा नस्लको मान्छे छुट्नु भएन है, मैले भन्दैछु।
किन म पनि प्रदेश सभा लडेको, मलाई कतिको पीडा भएको मलाई थाहा छ नि त, पीडाको मलाई थाहा छ नि त।
हेर्नुहोस् है, तपाईँहरू बोलिदिनुहोस् है, मैले भन्दैछु बोलिदिनुहोस् है, मैले भन्दैको छु।
केन्द्रको लेभलबाट चाहिँ झगडा पर्ने अनि हामीले चाहिँ माना पार्ने होइन, त्यो त हामीलाई थाहा छ नि त, कतिको माना पर्छ हामीलाई थाहा छ नि त।
किनभने यहाँनिर हामीले मङ्गलको लागि कति लगानी गरेको छौँ हामीलाई थाहा छ, होइन? हामीले तपाईँहरू पो केन्द्रमा बस्नुभयो, केन्द्रलाई केही थाहा छैन। हामी जिल्लाले नगर गाउँ टोलमा गएर प्रशिक्षण दिँदाखेरि त्यो व्यक्तिहरूले आज मलाई के अरे हिजो ठोक्दाखेरि फ्र्याक्चरको कुरा एकछिन
म।
यस्तो तरिकाले फ्र्याक्चर हुँदाखेरि हामीले उनीहरूलाई के जवाब दिने, के जवाब दिने, के जवाब दिने भन्नु न?